लगातार बोल्नेछौँ हामी गलत प्रवृत्ति अनि पात्रका विरुद्धमा। रोक्नेछौँ अनियमितता र भ्रष्टाचार। सत्य अनि तथ्य रहनेछौँ हामी निष्पक्ष र तटस्थ। गर्नेछौँ जनताको समस्या समाधानका लागि खबरदारी। बन्नेछौँ जनताको आवाज, गर्नेछौँ परिवर्तनका लागि बहस। कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
नमस्कार आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो विशेष कार्यक्रम तातो बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै आज पनि हामी एउटा विषयमा चर्चा गर्न उपस्थित भइसकेका छौँ र हामी विभिन्न विषयवस्तुमाथि दिनौँ चर्चा परिचर्चा बहस गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय प्रदेश सरकारको काम र गतिविधि बडो यो तालमेल नमिलेको आम जनताले गुनासो गर्दै आएका छन्। एकातिर कोरोनाको कहरबाट चाहिँ प्रदेश सरकारको ठूलो आलोचना भयो। विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई चाहिँ स्वदेशमा फर्काउनका निम्ति, विशेष गरी भारतमा रहेका प्रवासमा बसेका नेपालीहरूलाई चाहिँ फर्काउन बनाउन कति पनि चाहिँ सरकारले ध्यान नदिएको आम जनताले गुनासो गरिरहँदा हामीले लगातार पहल गऱ्यौँ र धेरै जनता यतिखेर नेपाल प्रवेश गरे। क्वारेन्टाइनको व्यवस्थापन हुन सकेन। सरकारले बजेट 93 करोड रुपियाँ खर्च गरेको, झन्डै झन्डै 1 अर्ब रुपियाँ प्रदेश सरकारले खर्च गरिसकेको बतायो, तर सरकारको काम र गति जनताले अझै मन पराउन सकेनन्। हो, अहिले जुन किसिमको व्यवस्थाप्रतिको वितृष्णा देखिन्छ त्यसको एउटा उदाहरण प्रदेश सरकारको छाडा गति हो कि भन्ने पनि लाग्छ। प्रदेश सरकारका मान्य सांसदहरूको भरण पोषण र मन्त्रीहरूको लालन पालन हेर्ने हो भने पक्कै पनि यी कुनै महाराजा र राजाभन्दा कम लाग्दैनन्। हो, जनताको यो महामारीको समयमा प्रदेश सरकारका मन्त्री र सांसदहरूले आफ्नो पाउने भरण पोषणका लागि पाउने तलब सेवा सुविधामा चाहिँ कटौती गर्दै जनताको सेवाका लागि लगाएको भए वाहवाह गर्ने ठाउँ हुन्थ्यो, तर त्यो कतै पनि देखिएन। प्रदेश सरकारको यतिखेर चर्को आलोचना छ। केन्द्रमा सरकारै परिवर्तनका निम्ति, पात्र परिवर्तनका निम्ति जुन रस्साकसी देखिन्छ, वास्तवमै जनता जहाँ जाउन् जे गरून् भाँडमै जाउन् भन्ने एउटा शब्द छ, हेर्नुहोस्, अन्यथा नलागोस्। यस्तो किसिमको परिस्थिति हुँदा समेत नेपालको राजनीति सुध्रेन, अवस्था कहिल्यै परिवर्तन भएन। व्यवस्थाका निम्ति अनुहारहरू गोरा चिल्ला देखिए तर सुकिला मुकिला देखिए, तर जनताको अनुहारमा वास्तवमै जुन समस्या छ त्यो समस्या समाधानका निम्ति सरकारको अनुहारै देखिएन भन्ने कैयौँ तर्कहरू आउँछन्। प्रदेश सरकारको आलोचना हुन थालेको छ। प्रदेश सरकारले काम गर्न सकेन, जनताको गुनासो छ। संघीयता आए पनि जनताले त्यो अनुभूति गर्न पाएनन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनियो तर पुग्न सकेन भनेर जनताले गुनासो गर्न थालेका छन्। पछिल्लो समय प्रदेश सरकारले गत वर्ष र यस वर्ष बजेट त ल्यायो, तर बजेट कार्यकर्ता मुखी, वितरणमुखी र डल्लो बजेट भएको आरोप लाग्यो। हो, कैयौँ पटक कनिका छरेको जस्तो बजेट देखिए तापनि ती बजेटका उपलब्धि जबसम्म हुँदैन, अर्थात् कार्यान्वयन हुँदैन, अर्थात् पुँजीगत उपलब्धि हुँदैन, तबसम्म बजेटको वास्तविकता र त्यसको चाहिँ गहिराईमा पुग्न सकिँदैन। तसर्थ 33 अरब 38 करोडको यो बजेट, यसपटकको बजेटप्रति प्रतिपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीद्वारा विरोध भइरहँदा हिजो मात्रै प्रदेश सभामा बजेटलाई बहुमतले टेबल गरिएको छ र पास पनि भएको छ। यस सवालमा प्रतिपक्षको विरोध किन र केका लागि प्रदेश सरकारले काम गर्न सकेन भन्ने उहाँहरूको आरोप छ। कोरोना नियन्त्रण लगायत पछिल्लो समय भ्रष्टाचारको गन्ध पनि प्रदेश सरकारमा देखिएको छ। यिनै सवालमा रहेर सुदूरपश्चिम प्रदेश सरकारको औचित्य र आवश्यकता, प्रतिपक्षको भूमिका लगायतका विषयमा आज विशेष कुराकानी गर्दैछौँ। एकैछिनपछि हामी आजका अतिथिसँग कुराकानी गर्छौँ। त्योभन्दा पहिले आजका लागि तयार पारेको तातो बहसका लागि यो रिपोर्ट सुनौ।
सुदूरपश्चिम प्रदेश सरकारले विरोधका बावजुद पनि बजेट सम्बन्धीको छलफललाई आइतबार प्रदेश सभामा टेबल गरेको छ। गत असार 1 गते प्रस्तुत गरिएको 33 अर्ब 38 करोडको बजेट सन्तुलित नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले लगातार प्रदेश सभा अवरोध गर्दै आएका थिए। तर आइतबार भने प्रतिपक्षी दलहरूले बैठकमा नाराबाजी गर्दै गर्दा बजेटमाथि दफावार छलफल गर्न प्रदेश सभामा टेबल गरिएको छ। सभामुखले बजेट सम्बन्धमा छलफल अगाडि बढाउने बित्तिकै नेपाली कांग्रेस लगायत प्रतिपक्षी दलहरूले नाराबाजी गरेका थिए।
माननीय सदस्यहरू, आर्थिक मामला तथा योजना मन्त्री माननीय झपट बहादुर बोहरालाई प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमा सम्बन्धमा सहित संसदले सहित आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
विरोध र बेल घेराउकै बीच सभामुखले आर्थिक मामिला मन्त्री झपटबहादुर बोहरालाई बजेटमाथिको दफावार छलफलका लागि प्रस्ताव पेश गर्न समय दिए। विरोधकै बीच प्रस्ताव निर्णयार्थ पेश समेत गरियो।
प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश सरकारको आर्थिक वर्ष 2078 को भएको घोषणा गर्दछु।
आखिर प्रतिपक्षी दलहरूको बजेटमाथि यति धेरै असन्तुष्टि किन र केका लागि? के वास्तवमै प्रतिपक्षी दलहरूले भने झैँ बजेट एकपक्षीय छ या यो विरोध विरोधका लागि मात्रै र प्रतिपक्षीको धर्म निर्वाह गर्नका लागि मात्रै हो? के विवादै विवादका बीच बहुमतको आडमा संसदमा टेबल गरिएको बजेटमाथि छलफल होला या फेरि विरोधमै अल्झिएला, त्यो भने हेर्न बाँकी छ।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो हाम्रो रिपोर्ट पश्चात विशेष रिपोर्ट हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। विशेष गरी प्रदेश सरकारको काम गति नमिलेको र कोरोना नियन्त्रणमा पनि सरकारले काम गर्न नसकेको, तर पनि प्रतिपक्षका विरोधका बावजुद पनि सत्ता पक्षद्वारा पेलेरै भए पनि बजेट चाहिँ हिजो टेबल भएको छ र जसलाई चाहिँ बहुमतबाट पास गरिएको छ। र यस सवालमा रहेर सन्तुलित बजेट भएन, कोरोना नियन्त्रणमा सरकार चुक्यो, प्रदेश सरकारको औचित्य र आवश्यकता, विशेष गरी संघीयता र वर्तमान व्यवस्थाप्रति प्रश्न खडा भएको छ। यस सवालमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति यतिखेर हामीसँग नेपाली कांग्रेसका अत्यन्तै प्रभावशाली लोकप्रिय नेता एवं प्रदेशसभा सदस्य सांसद हुनुहुन्छ यतिखेर हामीसँग कर्णबहादुर मल्ल। उहाँलाई म welcome गर्न चाहन्छु। सांसदज्यू, यहाँलाई स्वागत छ मान्यज्यू कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ।
अब यो सरकारले 33 अरब 38 करोडको यो बजेट बडो लोकप्रिय कार्यक्रम ल्यायो, नीति तथा कार्यक्रम सुन्दा अत्यन्तै राम्रो पनि देखिन्थ्यो, तपाईँहरूले विरोध जनाइरहनु भएको थियो, तर विरोधका बावजुद पनि हिजो प्रतिपक्षको विरोध भइरहेको थियो, सत्ता पक्षद्वारा टेबल भयो र यो बजेट चाहिँ सर्वसम्मतबाट पास पनि भएको छ। यो तपाईँहरूको विरोधका बावजुद पनि संसदमा चाहिँ भनौँ सदनमा खास गरी सभामुखज्यूले टेबल गराइहाल्नुभयो, तपाईँहरूको विरोधको औचित्य त केही पनि देखिएन नि मान्यज्यू, के भन्नुहुन्छ?
अब यो बजेट पास उहाँहरूको बहुमत छ, उहाँले चाहिँ बजेट बहुमतको आधारमा गर्न सक्नुहुन्छ, यसमा हाम्रो कुनै आपत्ति विपत्ति छैन।
हजुर। आहा,
तर सरकार भइसकेपछि सरकार, सुदूरपश्चिमको सरकार अहिलेको यो विषम परिस्थितिमा जुन महामारीबाटको चपेटामा छौँ अहिले हामी, यसको बारेमा कति सरकार संवेदनशील रह्यो, निरन्तर जनस्तरबाट उठाइएका कुराहरू कोभिड-19बाट प्रभावित संसार प्रभावित भइसकेपछि, नेपाल प्रभावित भइसकेपछि सुदूरपश्चिम अझ उच्च जोखिममा छ आजका दिनमा पनि।
हजुर,
त्यो यो यसका यो जुन पोजिटिभ देखिराखेका छ अहिले यो टेस्ट परीक्षणबाट, त्यसले पनि प्रमाणित गरिराखेको छ। यसका बारेमा पटक पटक हामीले प्रतिपक्ष दलको जिम्मेवारीको मा रहेर सरकारलाई हामीले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा प्रमुख प्रतिपक्ष र प्रतिपक्ष राजपा सहित बसेर त्यसको व्यापक छलफल गरिकन आफै समय मागेर माननीय मुख्यमन्त्रीलाई अहिलेको अवस्थामा यो सुदूरपश्चिमको जुन उच्च जोखिममा छ रोग र भोक र भोलि आउने बेरोजगारी, यसलाई तपाईँहरूले चाहिँ पहिलो प्राथमिकतामा राखेर कार्यक्रम बनाइदिनुहोस्, बजेट ल्याइदिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। यो उच्च जोखिममा रहेको सुदूरपश्चिम अहिले जो छ यसलाई बचाउनको लागि सरकारले अवलम्बन गर्ने जस्तासुकै सकारात्मक रणनीतिप्रति हामी तपाईँहरूसँग प्रतिबद्ध छौँ, साथमा छौँ, सहयोग गर्छौँ भन्दा भन्दै पनि सरकार जुन उदासीन ढङ्गले, गैर जिम्मेवार ढङ्गले अहिले पनि तपाईँको चाहिँ विगतका जुन बजेट ल्याउने प्रक्रिया थियो त्यसलाई नै निरन्तरता दिएर वर्तमानको आवश्यकताप्रति जवाबदेहीनता ढङ्गको भावका साथ जुन यो बजेट ल्याइएको छ, यो प्रतिको नै हाम्रो विमति हो। बजेट कोरोना मैत्री भएन भनेर नै हामीले विरोध जनाएका हौँ। पटक पटक आग्रह गर्दाखेरि पनि, पटक पटक सरकारलाई हामीले चाहिँ यो सुसूचित गर्दाखेरि पनि सरकार जिम्मेवार भएन र अब त्यो कारण नै हामीले चाहिँ सदन अवरुद्ध गरेका हौँ। सदन त हामीले 2 दिन मात्र अवरुद्ध गर्यौँ, बाँकी सम्पूर्ण दिन त सरकारका कारणले नै के अरे सदन बन्द भएको छ। र हिजो तपाईँले जो जबरजस्त 2/3 आधारमा उहाँले पास गर्नुभयो, बजेटमाथिको छलफलको कार्यक्रम पास गरेको हो, उहाँले बजेटमाथिको छलफल कार्यक्रम पास गर्नुभयो। आज भोलि फेरि उहाँले 2/3 छ, उहाँसँग बजेट पास गर्न सक्नुहुन्छ। यसमा हाम्रो भन्नाइ केही पनि छैन, हाम्रो कुनै पनि विमति छैन। उहाँहरूले संसदीय अभ्यासलाई, संसदीय परम्परालाई निरन्तर प्रतिपक्ष
तर संविधानको विपरीत भयो, संसदीय व्यवस्थाको विरुद्ध भयो भनेर तपाईँहरूले नारा पनि लाउनुभयो, तर तपाईँहरूको यो विरोध पनि त त्यति औचित्य राखेन नि त, उहाँहरूले त पेलेरै लग्नुभयो नि त। यो मिल्यो कि मिलेन भन्ने कुरा पनि आयो।
होइन मिल्ने कुरा यस्तो भयो, उहाँहरूले यो जसरी जुन मनोवृत्तिका साथ सरकार सञ्चालन गरेर आइराख्नु भएको छ, त्यो सरकार सञ्चालन गराउने प्रवृत्तिको उपज हो यो पनि। त्यस कारण संसदीय अभ्यासमा उहाँले निरन्तर वार्तामा पनि बोलाइराख्ने, वार्तामा हामीले तपाईँ यो सरकार कोरोना मैत्री प्रोग्राम ल्याउन तयार छ र 32 निर्वाचन क्षेत्रबाट जितेका प्रदेश सभाका सांसदहरू, निर्वाचित सांसदहरूको संयोजकत्वमा समानुपातिक सांसदहरूलाई पनि समावेश गरिकन अहिले कोरोनाको लागि 2076मा विनियोजित गरेको बजेट, स्थानीय सरकारद्वारा कार्यान्वयन गर्ने बजेट र स्थानीय सरकार प्रदेश सरकारले खर्च गरेको बजेटको अवलम्बन यो के अरे अनुगमन गराउन पनि तयार छ र भोलिका दिनमा आउन सक्ने भोक र बेरोजगारी जुन छ यसबाट सुदूरपश्चिमका नागरिकहरूको लागि बचाउनको लागि सुदूरपश्चिम सरकार तयार छ भन्ने एउटा प्रतिबद्धता, यो तीनटा कुराहरूको प्रतिबद्धता सदनमा दिने र हामी सत्ता प्रतिपक्ष र प्रमुख प्रतिपक्षसँगको एउटा सम्झौता गर्नको लागि सरकार जब चाहिँ पछाडि हटिकन जबरजस्त ढङ्गले सदनमा जसरी हिजो प्रस्तुत भयो, यो एउटा निरङ्कुशताको अथवा यो दुई तिहाईको दम्बको पराकाष्ठा हो।
आहा। तर मान्यज्यू तपाईँलाई थाहा छ कर्ण मल्लजी, अब संसद भनेको प्रतिपक्षको हो भनिन्छ, तर यहाँ अब त्यो देखिएन।
त्यो उहाँले त्यो पनि
खैर ठिक छ, यो विषयमा मैले अब धेरै कोट्याउन चाहिनँ, तर एउटा विषय यहाँनिर के आउँछ भने अघिल्लो वर्ष सबै कुराको ताजोबाजो मिलाउने बजेट सम्बन्धी तपाईँहरूले बजेट पनि जलाउनु भयो, अन्त्यमा गएर कर्ण मल्लजी त्यसकै संयोजकत्व बनेर तपाईँले नै त्यो सबै भनौँ न अर्थमन्त्री, त्यसै गरी चाहिँ यहाँको कानुन मन्त्री लगायतको मन्त्रीहरूसँग टेबल टक गरेर तपाईँहरूले समस्या समाधान गर्नुभयो। सन्तुलित बनाउने प्रयासमा चाहिँ कैयौँ भनौँ न बजेटको चाहिँ नामाङ्कन गरेर स्थानान्तरण गरेर तपाईँहरूले बजेट पनि आफू अनुकूल बनाउनु भयो। तर यो सांसदहरूले कानुन नीति निर्माण गर्ने कि बजेट लिएर विकास निर्माण गर्ने, यो त अलिकति मिलेन। काम गर्ने सरकारले हो भन्छन् पनि। अब तपाईँहरूले सन्तुलित बजेटको कुरा गर्नुभयो, समानुपातिक सांसदलाई पनि अब यो अलिकति बजेट मिलाइदिएको भए हुन्थ्यो भन्नुभयो। घुमाउरो तरिकाले यस वर्ष पनि तपाईँहरूलाई चाहिँ झन्डै झन्डै 2.5-3 करोड रुपियाँ फेरि पनि पाउनु भएको छ। यो परिस्थितिमा सांसदहरूले काम गर्ने हो कि नीति निर्माण गर्ने हो कि विकास निर्माण गर्ने हो मान्यज्यूले मलाई भन्नुहोस् त।
ठिक कुरा उठाउनुभयो तपाईँले। पहिलो कुरा संसद प्रतिपक्षको भन्नुभयो, एकदम सही कुरा हो। संसदीय अभ्यासमा संसद प्रतिपक्षको रहन्छ, त्यो कारण संसद प्रतिपक्षको हो भन्ने जुन अहिले संसदीय अभ्यास छ, मान्यता छ, जुन मूल्य छ, जुन सिद्धान्त छ, जुन यो अहिलेसम्मका हाम्रो देशमा पनि बाहिरका देशहरूमा पनि संसदीय व्यवस्था भएका देशमा जुन अभ्यासहरू छन्, त्यो अनुरूपको सुदूरपश्चिम सरकारले निरन्तर 74देखि सुदूरपश्चिमको प्रदेश सभालाई, सुदूरपश्चिमको संसदलाई अपमानित गर्ने, ढाँट्ने, ओझेलमा राख्ने, बन्धक बनाउने जुन प्रक्रियाको थालनी गरेको छ, जुन प्रमाणित गरेको छ, यो पनि एउटा महत्त्वपूर्ण कारक हो। संसद अपमान भयो, सुदूरपश्चिमको प्रदेश संसद अपमान भयो, नेपाली कांग्रेसका सांसद, राजपाका सांसद होइन, सुदूरपश्चिमको संसद अपमान भयो। यो सरकारले निरन्तर ढाँटेको कारणले नै हामीले ढाँटेको कारण पनि एउटा हो कि हामीले यो संसद अवरुद्ध गर्नुभयो।
मेरो गोरुको 12 टक्का गर्नुभयो नि त मान्यज्यू, तपाईँहरूले मेरो गोरुको 12 टक्का हुन्छ भने संसदमा त अब सबै कुरा मिलाउनु पर्ने, तपाईँहरूलाई वार्तामा पनि त बोलाएकै थियो, के कुरा मिलेन भन्नुहोस् त?
दोस्रो दोस्रो ठिक छ, म भन्दैछु, म तपाईँको अब यो के अरे संसारको माध्यमबाट म निवेदन गर्न गइराखेको छु नवराजजी। दोस्रो कुरा तपाईँले भन्नुभयो यो सरकार सञ्चालन गर्ने सरकारमा रहेको मन्त्री परिषदले, सांसदहरूले विधि बनाउने, विधान बनाउने, ऐन बनाउने, कानुन बनाउने, यो पनि सत्य कुरा हो।
हो,
विधायकहरूले विधेयक बनाउने, ऐन बनाउने, कानुन बनाउने, र त्यसको कार्यान्वयन भइराखेको छ कि छैन, सरकारले गरिराखेको छ कि छैन, त्यो पनि दायित्व हो। भने सरकार यसको र हामी जस्तो अल्पविकसित देशमा हामीलाई मत हाल्ने मतदाताहरूले, जनप्रतिनिधिहरूले के अरे जनताहरूले हामी जस्ता जनप्रतिनिधिहरूबाट विकासको धेरै ठुलो अपेक्षा गरेको हुन्छ। त्यो कारण हामीलाई विधायकका बावजुद पनि विकासका प्रतिनिधिका रूपमा, विकासका आफ्ना विकासको लागि आफ्ना एजेन्टका रूपमा जनताले जुन अपेक्षा साथ हामीलाई निर्वाचित गरेको हुन्छ, त्यसै अनुरूप सम्पूर्ण संसदहरू र हामी पनि सरकार समक्ष निरन्तर हामीले प्रस्तुत भयौँ र निरन्तर सरकारले यी कुराहरू के अरे सम्झौता गर्ने गर्छु भन्ने र ढाड्ने प्रक्रियाहरू पनि निरन्तर चले।
हो
तर नवराजजी, म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट के निवेदन गर्न चाहन्छु भने अहिले हामीलाई बजेट चाहियो, हामीलाई योजना चाहिए, हामीलाई यो के अरे अहिले यो तपाईँको अहिले सडक बनाउने, खानेपानी बनाउने, सिँचाइ बनाउने र अन्य पूर्वाधारका के अरे विकासहरू गर्ने कुराहरू यहाँ नागरिक शान्तसँग बस्न पाएपछि, स्वस्थ रूपमा बाँच्न पाएपछि पो ती आवश्यक हुन्।
हो।
त्यो कारण अहिलेको पहिलो प्राथमिकता भनेको स्वास्थ्यका पूर्वाधारहरू, अहिलेको विकराल परिस्थितिबाट हाम्रा नागरिकहरूलाई, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बचाउने रणनीति अख्तियार गर्नुहोस्, त्यसै रणनीतिसँग यो बजेटलाई जोड्नुहोस् भन्ने।
करोडौँ करोडौँ रुपियाँ चाहिँ कोरोना नियन्त्रणका लागि, कोरोना रोकथामका लागि र भविष्यमा आउन सक्ने स्वास्थ्य सङ्कटका लागि बजेट छुट्याइएको भनेर बजेटकै एनाउन्समा पनि सुनिएको थियो। झन्डै मलाई लाग्छ जहाँसम्म 50 करोड हो या 5 करोड रुपियाँ हो, यो सेरोफेरोमा उहाँहरूले छुट्याउनु भएको देख्नमा आएको थियो। मल्लजी, तपाईँले के भन्नुभएको थियो भने प्रत्येक सांसदले पाउने विकास निर्माण सम्बन्धीको 3 करोड रुपियाँलाई छुट्याउँदै एउटा कोष खडा गरौँ र कोरोना नियन्त्रण गरौँ, अरबौँ रुपियाँ चाहिँ हुन्छ, यसलाई चाहिँ लगानी लगाउँ भन्नुभएको थियो। अहिले आएर यो विषयमा चाहिँ के हुँदैछ, के भन्नुभयो या सरकारसँग छलफल हुँदा पनि यो विषयलाई चाहिँ कसरी उठान भयो या यो कोरोना नियन्त्रणकै सवाल जस्तो तपाईँले उठाइरहनु भएको छ, सरकार असफल भयो, सरकारले लोकप्रियता प्राप्त गर्न सकेन, जनताको मत लियो, काम गर्न सकेन, सरकार फेलियर भयो, सङ्घीयतामाथि नै प्रश्न खडा भयो भनेर यहाँले भन्नु भएको छ। मान्यज्यू, यो दुईटा सवालमा यहाँको विचार म सुनाउन।
सरकार अलोकप्रियता भयो अथवा लोकप्रियता भयो भन्नेसँग हाम्रो सरोकार होइन। हाम्रो सरोकार यो सरकारले निरन्तर सुदूरपश्चिमका नागरिकहरूलाई अपमान गर्यो, सुदूरपश्चिमका नागरिकहरूलाई ढाँड्दै गर्यो, सुदूरपश्चिमका नागरिकको नाउँमा खर्च गर्नुपर्ने राज्य कोषलाई दुरुपयोग गर्यो र प्रदेश सभाका मान्यहरूलाई दिने जुन पूर्वाधारको रकम छ 3 करोड रुपियाँको दरले म निरन्तर उठाउँदै गरेको छु। चैत्र 15 गतेदेखि यो पूर्वाधारको रकम हामी तपाईँको एउटा सबै मान्यले 53 जना मान्यहरूले प्रयोग गर्ने गरिकन, उहाँहरूको स्वामित्व रहने गरिकन, उहाँहरूको सहभागिता रहने गरिकन सुदूरपश्चिमका नागरिकलाई अहिले रोग र भोगबाट बचाउने ढङ्गको यो कोरोना मैत्री बजेट आउनु पर्थ्यो, यो आउँदै आएन। तपाईँको आज यत्रो दिन निरन्तर यो सुदूरपश्चिमको सरकार चुकेको थियो, जतिखेर सरासर घर आउनु पर्ने अवस्था थियो त्यतिखेर तपाईँको तपाईँ हाम्रा अगाडि के अरे स्मरणीय छ तपाईँको चाहिँ दर्जनौँ दिन होइन
पलियामा झन्डै भनौँ न 40-45 दिनपछि ल्यायौँ हामीले। हो
दर्जनौँ दिन सिमानामा चाहिँ हाम्रा नागरिकहरूले आहाल बिहाल भएर बस्नुपर्ने अवस्था आयो। ती नागरिकलाई तपाईँको कैलाली कञ्चनपुरमा ल्याएर परीक्षण गरेर क्वारेन्टाइन गरेकन अनि मात्र सम्बन्धित गन्तव्य स्थानमा पुगाउनुहोस् भनेर हामीले आग्रह गर्दै गर्दाखेरि त्यो पनि उहाँहरूले गर्नु भएन। एकदम भेडा लादाई गरिकन तपाईँको नागरिकहरूले यति दुःख कष्ट गरिकन आफ्ना आफ्ना गन्तव्यतिर जानु पर्यो कि तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ, त्यो पनि गरेन। सम्बन्धित ठाउँमा व्यवस्थित क्वारेन्टाइनहरू व्यवस्थापन गरिकन तिनको परीक्षण गरिकन मात्र घर पठाउनु पर्ने अवस्थाको सिर्जना गर्नको लागि सरकारले अभिभावकत्व लिनु पर्थ्यो, त्यो पनि गरेन। आजको दिन अरू त गरे गरेन, तपाईँको आजको दिन डडेलधुरामा जनस्तरबाट तपाईँको चाहिँ पैसा उठाएर चन्दा उठाएर तपाईँको PCR को परीक्षण भएको आज 4 दिन भयो डडेलधुरा अस्पताल डडेलधुरामा। तर सुदूरपश्चिम सरकारको मन्त्री परिषदले निर्णय गरेर डोटी र बैतडीमा यो के अरे कोरोना परीक्षण यो PCR परीक्षणको मेसिनहरू राख्ने भनेको निर्णय गरेर झन्डै झन्डै 3 महिना हुन लागेन। यो PCR machine परीक्षणको त 9 जिल्लामा राख्नु पर्यो नि त। अहिले चाहिँ आज गाउँतिर हेर्नुहोस् त कति सन्तास बसेको छ, आज कति ठुलो उच्च जोखिममा छ। जहाँ सुदूरपश्चिमको सरकार छ, आज झन्डै झन्डै सुदूरपश्चिमका कोरोना पोजिटिभ परीक्षणबाट देखिएका सङ्ख्याको तीन भाग लाउँदाखेरि एक भाग त कैलाली मात्र देखिराखेको छ।
हो।
के हेरिराखेको छ सरकार? त्यो कारण सरकारले अहिले तपाईँको अहिले खुला रूपमा छोडेको छ। जतिखेर तपाईँको चाहिँ अलिक खुकुलो वातावरण बनाएर आफ्ना,
यो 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 मान्यज्यू, जुन किसिमको तर्क तपाईँले राख्नुभयो यसले यो व्यवस्थालाई नै प्रश्न खडा गर्यो। हेर्नुहोस्, अब मान्यज्यू तपाईँ मान्नुहोस् नमान्नुहोस्, आम जनताले भन्छन् प्रदेश सरकारको काम छैन, यिनलाई पाल्नुभन्दा बरु यो व्यवस्था नै खारेज गरौँ भन्छन्। के भन्नुहुन्छ मान्यज्यू?
अनि यो स्वाभाविक कुरा हो। म यो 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 मतसँग, यो जनमतसँग, यो तपाईँको प्रश्नसँग म बिल्कुल सहमत छु। म किन सहमत छु भनेपछि तीन तहको सरकारको व्यवस्था गरेको छ हाम्रो 2072 को संविधानले। भने हाम्रो जो अहिले यो प्रदेश सरकार छ, प्रदेश सरकारले आफ्नो प्रदेशभित्र उठाएको कर र आफ्ना प्रदेशका नागरिकहरूलाई शान्ति समृद्धितिर र सुव्यवस्थित ढङ्गले अगाडि यसको अभिभावकत्व दिने ढङ्गले प्रदेश स्थानीय सरकारबाट कुनै कमी कमजोरी भएको छ र केन्द्र सरकारको पनि आँखा नपुगेको अवस्थामा दुईटै सरकारसँग समन्वय गरिकन यसले पूर्ण रूपमा आफ्नो अभिभावकत्व दिने कुरामा यो सरकार चुकेको छ। यो सरकारका हरेक गतिविधिका कारण अहिले प्रदेश सरकार र प्रदेश संसदप्रति धेरै ठुलो गम्भीर जुन प्रश्न उठेको छ, यो पूर्ण रूपमा यो सरकारका जुन गलत गतिविधि रहे, गलत रवैया रहे, अहिलेको जस्तो विषम परिस्थितिमा तपाईँले हेर्नुभयो त यत्रो रातो किताब यो अहिले के अरे यो सरकारले गरेको यो यत्रो रातो किताबभित्र तपाईँको 9वटा जिल्लामा PCR परीक्षण मेसिनको व्यवस्था गर्नेछु र भारतबाट आएका नागरिकहरूलाई कृषि उत्पादनसँग जोड्नलाई हामीले 2 अरब रुपियाँ छुट्याएका छौँ। तपाईँले चाहिँ के भन्छ, भोलि जुन रोगको कारणले भोकको जुन आलमा डुब्ने नागरिकलाई हामीले 50 करोड रुपियाँ छुट्याएका छौँ भन्ने कहीँ देख्नु भएको छ?
हो।
अहिले पनि तपाईँको यो सरकार यो एकछिन सुन्नु,
मान्यज्यू, तपाईँ अब जनस्तरमा पनि घुलमिल भएको नेता हो तपाईँ। मान्यज्यू, मलाई एउटा कुरा यहाँनिर भन्नु न, जस्तो अहिले हेर्ने हो भने जनताको अनुहारमा निराशापन बढी देखिन्छ। जस्तो हरेक सवालमा हेर्ने हो भने एकातिर भ्रष्टाचार, एकातिर सरकारका गतिविधि, अर्कोतिर तपाईँहरूका सेवा सुविधा मात्रै बढाउने, जस्तो केही कानुनहरू विधेयकहरू तपाईँहरूले ल्याउने, सेवा सुविधा बढाउने, यी किसिमका समाचारहरू सुन्नमा आउँछन्। वास्तवमै राजनीति भने यो त पेसा भयो, यो प्रति जनताको एउटा फ्रस्ट्रेसन किन आयो मान्यज्यू, के भयो यस्तो यो?
होइन, सेवा सुविधा तपाईँको चाहिँ बढाउने कुराहरू तपाईँको 2076 को साउन 1 गतेदेखि लागू हुने गरिकन सङ्घ सरकारले बढाएको थियो। त्यसलाई त्यतिखेरै अवस्थामा यो सरकारले यसलाई कार्यान्वयनको पाटोमा लैजानु पर्दथ्यो। त्यो निकममा, यो सरकारको निकम्मापनको कारणले उहाँहरूले चाहिँ यो चैतबाट लागू गर्ने गरिकन ल्याउनु भयो। त्यो स्वाभाविक रूपमा मान्छे चाहिँ कोरोनाको महामारीबाट सन्तासमा छन् अनि सुदूरपश्चिम प्रदेशको सरकार आफ्नो र आफ्ना के अरे सांसदहरूको, आफ्ना प्रदेशका सांसदहरूको तलब भत्ता बढाउने कार्यमा लाग्यो भने यो संचारको माध्यमबाट आम जनताबाट यसलाई स्वाभाविक रूपमा आक्रोश हुनु स्वाभाविक हो। अहिलेको राजनीतिप्रति अथवा अहिलेको प्रदेश सरकारप्रति जनता विशेषतः आक्रोशित हुन यसको औचित्यता के त? यसको औचित्यता के? यो निरन्तर तपाईँको अहिले हेर्नुहोस्, 74 देखि 77 को बजेटसम्म आउँदै गर्दाखेरि अहिले पनि सर्वे गर्नको लागि पैसा छुट्याएको छ, अनुगमन गर्ने पैसा छुट्याएको छ, अनुसन्धान गर्न पैसा छुट्याएको छ, रिपोर्ट बनाउन पैसा छुट्याएको छ। भने 4-4 वर्षसम्म सुदूरपश्चिमा अञ्चलमा कुन ठाउँमा कस्तो किसिमको परियोजना सञ्चालन गर्ने, कुन ठाउँमा के चिजको आवश्यक छ भन्नैमा पचासौँ करोड रुपियाँ यो सरकारले खर्च गरिराखेको अवस्था देखिराखेको छ भने अनि सरकार जनता यो प्रति आक्रोशित हुन्न। जनता रोग र भोगबाट पीडामा छन्, भोलि बेरोजगारीको आहारमा डुब्नेवाला छन्। यो सरकार अहिले पनि अझ चाहिँ आफ्नो कार्यकर्ता मुखी, उपभोक्ता मुखी, उपभोक्ता समिति बनाएर त्यसबाट आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्ने र त्यसैबाट यो भ्रष्टाचारको जुन गरिराखेको छ यसलाई निरन्तरता दिने ढङ्गको आशयबाट यो बजेट आएको छ। अनि सरकार जनता आक्रोशित हुन्न। जनता तपाईँको चाहिँ कति दिनसम्म सुरक्षित रहन्छन् सर? तिनीहरू अहिले चाहिँ तपाईँको सुरक्षा घेरामा रहेर सरकार राज्यले जनताले तिरेको राज्य कोषको दोहन गरिकन कतिसम्म, कति दिनसम्म यो सरकार सञ्चालकहरू, सरकारका मन्त्रीहरू, यो सरकारको मुख्यमन्त्री कति दिनसम्म आफूलाई शासकको रूपमा उभ्याउन सक्नुहुन्छ? जनता यस्तै गरिकन रोगको आलमा डुबे, भोकको आलमा डुबे भनेपछि नवराजी हेर्दै जानुहोस्, यस्तै किसिमको रवैयाले सरकार सञ्चालन हुने हो र सुदूरपश्चिमका नागरिकहरू यसरी चाहिँ विपत्तिमा बस्ने हुन् भने भोलि उहाँहरू जुन निवासमा विराजमान हुनुहुन्छ अहिलेको यो सुदूरपश्चिमका सरकारका मन्त्रीहरू र मुख्यमन्त्रीहरू, उहाँहरूको निवास नै जनताको कब्जामा जानलाई कुनै समय लाग्ने छैन, हेरिराख्नुहोस्।
अब मान्यज्यू, अन्त्यमा हिजोका दिनसम्म पनि हामीले राजा महाराजा राणा शासन फाल्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था परिवर्तन भएन। भनौँ न 2052 सालबाट 10 वर्ष जनयुद्ध पनि जनताले हेरे, तर काङ्ग्रेसको सरकार हेरे, कम्युनिस्टको सरकार हेरे, पात्र परिवर्तन भए, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। हिजोसम्म हामी राज्यको ध्यान पुगेन, सौतेनी व्यवहार भयो, राज्यले हामीलाई हेरेन भन्यौँ, तर आज त हामी आफै यसका मालिक, यसैका भनौँ न सबै सेवक हामी नै हो यो व्यवस्था आइरहँदा गणतन्त्र सङ्घीयतामाथि नै अब जनताको वितृष्णा आउनु यो राम्रो भएन मान्यज्यू। अन्त्यमा आम जनतालाई यो सिस्टमप्रतिको वितृष्णा, यसरी यो निराशा र मौनताले के देखाउँदैछ, राजनीतिप्रतिको के के सङ्केत हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले मान्यज्यू अन्त्यमा?
अब पहिले जनप्रतिनिधिले सेवा भावका साथ म जनताको सेवक हुँ, मलाई जनताले भरोसा गरिकन आफ्नो भरपर्दो जनप्रतिनिधिका प्रतिनिधिका रूपमा हरेक दुःख सुख समस्यामा यसले मलाई साथ दिन्छ, यो भरोसा योग्य पात्र हो भनेर जसरी निर्वाचित गरेका हुन्छन्, चाहे जुनसुकै पार्टीबाट निर्वाचित भएको, चाहे जुनसुकै चुनाव चिन्हबाट निर्वाचित भएको, त्यो ढङ्गको हाम्रा गतिविधि कम भएका कारणले जनतामा यो वितृष्णा आएको हो। त्यसै गरिकन जुन दुई तिहाईको सरकार छ आज नेपाल कम्युनिस्ट पार्टीको केन्द्रदेखि प्रदेशदेखि र स्थानीय तहसम्म पनि धेरै ठाउँमा उहाँहरूको सरकार छ। उहाँका जुन रवैया, जुन गतिविधि छ, जुन अहिलेसम्मका भ्रष्टाचार मात्र केन्द्रीकृत हुने, जनताका समस्या एकातिर, उहाँहरूका योजना अर्कातिर हुने, यो दोस्रो कारणले आएको। तेस्रो कारण, जनताले दुई तिहाईको बहुमत दिएको छ, उहाँहरू निरन्तर हेर्नुहोस् त, निरन्तर सत्ता राजनीतिको लागि, कुर्सी राजनीतिको लागि Prachanda versus KP, KP versus Prachanda निरन्तर जो यो चाहिँ जुवारी भइराखेको छ, भारत पाकिस्तानको जस्तो अथवा वर्ल्ड कपमा फुटबल फाइनल फुटबल कपमा फाइनल गेमको जस्तो भइराखेको हुन्छ, त्यो ढङ्गले जुन उहाँहरू गरिराख्नु भएको छ, घृणा लाग्दो राजनीति, घृणा लाग्दो राजनीति जो गरिराख्नु भएको छ, यो तेस्रो कारणले भएको। चौथो कारण, न राष्ट्रियताप्रति यो सरकार संवेदनशील देखियो, न गरिबीप्रति, यहाँको गरिब उन्मूलनप्रति संवेदनशील देखियो, यो कारणले भएको। र न चाहिँ तपाईँको चाहिँ राज्य कोषलाई सही जनताको पक्षमा सदुपयोग गर्नको लागि यो सरकार सफल देखियो, न छिमेकीसँगको सम्बन्ध। हामीले छिमेकी त परिवर्तन गर्न सक्दैनौँ नि, कहिले सरकार चीनतिर ढल्ने, कहिले सरकार भारततिर ढल्ने, न यो छिमेकीसँगको, आफ्नो छिमेकीसँगको जुन सम्बन्ध छ, हाम्रो देश निर्माण भएको दिनदेखिको जुन सम्बन्ध छ, यो सम्बन्धलाई राम्रो बनाउनको लागि पनि, यो सन्तुलित बनाउनको लागि पनि, यो सम्बन्ध असल सम्बन्धका रूपमा विकास गर्नको लागि पनि यो सरकार असफल देखियो। यिनै कारणले आज जनता, तपाईँले भनेको कुरासँग म सहमत छु, जनता मौन देखिएको छ। जनतामा धेरै ठुलो एउटा उभार आएर भोलि यो सरकारका विरुद्धमा अथवा अहिलेको व्यवस्थाका विरुद्धमा पनि कहीँ धेरै ठुलो के अरे आन्दोलनको आँधीबेरी आउन सक्छ कि भन्ने अनुमान।
होइन मल्लजी, वास्तवमा यो विषयमा हामी गम्भीर हुन जरुरी छ, चाहे पक्ष होस् चाहे प्रतिपक्ष होस्। हिजो पनि बलिदानी र सङ्घर्षबाट प्राप्त भएको सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी र यी लिखित संविधानका कुराहरू हामीले गर्ने हो भने यी हाम्रा जनताका बलिदानबाट प्राप्त भएका, रगत पसिनाबाट प्राप्त भएको यो व्यवस्था हो। यसप्रति तपाईँहरू गम्भीर भइदिन म आग्रह गर्न चाहन्छु। गल्ती कमी कमजोरीले सच्याउँदै सरकार सुध्रिँदै अगाडि बढोस्, तपाईँहरूको भूमिका बडो खबरदारीपूर्ण रहोस् म आग्रह गर्न चाहन्छु। बडो महत्त्वपूर्ण समय दिनुभयो, जनताका विषयमा आफ्ना जिज्ञासा र केही विचारहरू राखिदिनु भयो, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु मान्यज्यू यहाँप्रति।
धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेपाली कांग्रेसका नेता एवं प्रदेशसभा सांसद यतिखेर हामीसँग कर्णबहादुर मल्ल हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय प्रदेश सरकारको बजेट नीति तथा कार्यक्रम त आयो, तर जनताको व्यवस्था र जनताको अवस्थालाई परिवर्तन गर्ने खाले देखिएन, जनतालाई महसुस हुने र जनताको अपनत्व हुने किसिमको बजेट आएन भन्ने उहाँहरूको आरोप रह्यो। विशेष गरी उपभोक्तामुखी, कार्यकर्तामुखी र डल्लो बजेट, वितरणमुखी बजेट भयो, यो अलोकप्रिय सरकार हो भनेर उहाँले तर्क गरिरहनु भएको थियो। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। ब्रेकपछि हामी नेकपाका सांसदसँग विशेष कुराकानी गर्दैछौँ। यसै सवालमा रहेर कार्यक्रम सुन्दै गर्नुहोला। माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio.
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। विशेष गरी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमाथि प्रतिपक्ष दल कांग्रेस र चाहिँ राष्ट्रिय समाजवादी पार्टी अर्थात् जनता समाजवादी पार्टीले चाहिँ विरोध गरिरहँदा पनि सत्ता पक्षले यसलाई टेबल अगाडि गरेको छ र यसप्रति कार्यकर्तामुखी वितरण भयो, यो चाहिँ अलिकति उपभोक्तामुखी भयो, विगत जस्तै यसको आलोचना चाहिँ बढी गरिएको देखिन्छ। तर कोरोना नियन्त्रणका लागि बजेट आउन सकेन भनेर प्रतिपक्षले आरोप लगाइरहँदाखेरि यतिखेर हामी कुराकानी गर्न खोज्दैछौँ। अब विशेष गरी नेकपाका सांसद एवं लोकप्रिय नेता, यतिखेर प्रदेशसभा सांसद यतिखेर हामीसँग हुनुहुन्छ बलदेव रेग्मीजी, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु।
अब यो प्रदेश सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रमका तर्क वितर्कहरू छन्, प्रतिपक्षको विरोध भइरहेको थियो, तर तपाईँहरूले हिजो चाहिँ सर्वसम्मतबाटै भए पनि एकपक्षीय रूपमा अगाडि बढाउनु भयो, संसदमा टेबल गराउनु भयो। यो परिस्थिति किन आयो? यो बाध्यात्मक परिस्थिति हो या यो सिचुएसनले तपाईँहरूलाई चाहिँ ओभरट्याक गर्यो, या चाहिँ यो परिस्थिति नै थियो, ल्याउनु पर्ने हो, गर्नै पर्ने थियो, अन्तिम विकल्प नै थिएन, तसर्थ यो विकल्प रहित भएर चाहिँ हामीले चाहिँ यसलाई भनौँ न बहुमतबाट संसदमा टेबल गर्नुपर्ने अवस्था आयो? के हो खास कुरा?
यो त सबैलाई संवैधानिक समस्या नै हो होइन।
हजुर
अब बजेट आइसकेपछि बजेट त पास हुनैपर्छ होइन।
हजुर।
असार मसान्तसम्म बजेट पास हुनुपर्ने समय छ होइन। असार 1 गते बजेट आएको, यत्रा दिन भइसक्यो होइन। अब कम्तीमा अब यो चाहिँ सबैको साझा बजेटका रूपमा अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा पनि यसलाई अगाडि बढाइएको हो। अहिलेसम्म छलफल गरेर सबैको सहमतिमा नै अगाडि बढाउँ भन्ने खालको कुरा भएको हो। खास बजेट तर्जुमा पनि अब प्रतिपक्षलाई पनि अब सम्बोधन भएकै पाएको छ। उहाँले बजेटका बारेमा बोलेकै होइन। उहाँले अहिले तत्काल कोभिड-19का बारेमा मात्र केही समस्याहरू भएको कुराहरू मात्र प्रश्न पार्नु भएको थियो। त्यो भनेपछि अब कोभिड त अब योभन्दा अगाडिदेखि नै फैलिसकेको महामारी हो होइन। योभन्दा अगाडि अरू पनि सदन पनि चलिरहेको थियो। त्यो सदनमा उहाँहरूले कुरा त्यो सम्बन्धी अब कुरा त उठाउनु भएको थियो। त्योभन्दा अगाडि त्यो खालको आपत्ति भएन। र बजेटमाथि छलफल कुन जुन शीर्षकमाथि छलफल हुन्छ त्यही अनुसार जानुपर्ने हुन्छ होइन। संसदमा प्रस्तुत भइसकेपछि त बजेटमाथि छलफल भन्दा
उहाँहरूले त भन्नुभयो नि त सरकारले कामै गर्न सकेन, न कोरोना नियन्त्रण गर्न सक्यो, न परीक्षणका लागि मेसिन खरिद गर्न सक्यो, जताततै भ्रष्टाचार मात्रै भयो, यो सरकार चाहिँ असफल भइसक्यो, सरकारले चाहिँ बदनाम गर्यो, यो सरकार भ्रष्टाचारमा सुर्लुम्म डुब्यो भनेर भर्खरै कर्ण मल्लजीले भन्नुभयो नि, के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको भनाइ ठिक छ। उहाँले लेखेको कुरा भन्नुपर्छ। अब एउटा सुन्दर पक्ष हो। प्रतिपक्षले जति सशक्त प्रतिपक्ष हुन्छ त्यति नै सरकारलाई सजग गराउने, सरकारलाई दक्ष बनाउने कुरा नै हो। सरकारले गति कम गरे त्यसलाई दौडाउने, पछाडिबाट खबरदारी गर्ने होइन, कमजोरीहरू औँल्याउने, त्यो कुरा प्रतिपक्षको स्वाभाविक र यो उहाँको जिम्मेवारी पनि हो होइन। त्यो राजनीतिक जिम्मेवारी हो। भोलिको दिन हामी प्रतिपक्ष हुँदा त्यसलाई त्यो भूमिका निभाउँला होइन। त्यो एउटा लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो। तर उहाँहरूले त्यत्रा टाइम हुँदासम्म त्यो सम्बन्धी उहाँले कुरा त उठाउनु भएको छ, संसद अवरोध गर्नु भएन। तर यहाँ के भन्छ, अब बाहिर बजेटको कुरालाई एक खालको बजेटको कुरा उठाउँ, बजेटमा एक खालको सम्बोधन भएकै छ। त्यसमा उठाउँदाखेरि उहाँलाई यसले अलिक समस्या जस्तो देखेँ मैले। अब त्यसपछि यो महामारीको कुरा उठाएपछि कम्तीमा पब्लिक सेन्टिमेन्टको कुरा लिन खोजेको जस्तो मलाई लाग्छ।
होइन, तपाईँ अब बाजुराबाट बिलोङ गरिरहनु भएको छ, तपाईँ बौद्धिक नेता पनि हुनुहुन्छ, पढे लेखेको नेता हुनुहुन्छ मान्यज्यू। जस्तो अहिले कुरा गरौँ बलदेव रेग्मीजी, सरकारले काम गर्न सकेन, कोरोना नियन्त्रण गर्न सकेन, भोक र रोगको छ, एकातिर रोजगारीको समस्या छ, यस्तो विषम परिस्थितिमा भारतबाट लाखौँ नेपालीहरू आए, हामीले न सीमामा परीक्षण गर्न सक्यौँ। आज सुदूरपश्चिम ठुलो डेन्जर जोनबाट गुज्रिरहेको छ। कैयौँ व्यक्तिमा तपाईँ देखिसकेका छ, हजारौँको सङ्ख्यामा यो सङ्ख्या वृद्धि भइरहेको छ दिनौँ जस्तो तपाईँले देखिरहनु भएको छ। बलदेवजी, यस्तो परिस्थितिमा प्रदेश सरकार कहाँ कहाँ चुक्यो, किन काम गर्न सकेन, किन जनताका लागि गम्भीर भएन, किन त्यति धेरै सेन्सिटिभ भएन भन्ने सवालमा प्रश्न गर्ने हो भने सरकार त असफल देखिन्छ नि। कोरोना नियन्त्रण भनौँ, रोगका सवालमा, भोगका सवालमा, रोजगारीको सवालमा, हरेक सवालमा चाहिँ सरकार किन यस्तो पाइलै पछि असफल देखियो त मान्यज्यू?
होइन, यो कुरा ठिक छ। सरकारलाई अब पलै भन्नेतिर त जानु सरकारको कमजोरी भन्नु पर्यो होइन। सरकारले कमजोरी गर्नुपर्ने जिम्मेवारी योभन्दा बढी गर्नुपर्छ भनेर अपेक्षा गर्नु स्वाभाविकै हो।
हजुर,
किनकि सबभन्दा अब अहिले यो हाम्रो यो नयाँ व्यवस्था लोकतान्त्रिक गणतन्त्रको एउटा मुख्य उपलब्धिको प्रदेश सरकार भएका कारणले पनि अब यसले केन्द्र सरकार र स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर जनताका आधारभूत आवश्यकतालाई, जनताका समस्यालाई मूल रूपमा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबका हिसाबले भन्नु स्वाभाविकै हो होइन। तर गर्दै गरेको छैन, यो असफलै भयो, यो कामै लागेन भन्ने कुरा गर्नुको लागि म यसमा समर्थन छैन।
होइन मान्यज्यू, क्वारेन्टाइनको अवस्था हेर्नु भएको छ तपाईँले, क्वारेन्टाइन त कस्तो छ हेर्नुहोस् त, तपाईँ मैले भनिरहनु पर्छ भने त्यो चित्रले बताउँछ, तपाईँले हेर्नु भएको छ नि त।
किनकि अब सरकार हामीले त्यो क्वारेन्टाइन पनि बुझेका छौँ, क्वारेन्टाइनमा समस्या भएको छ, तर यो आम रूपमा एकैचोटि आएको समस्या हो नि त होइन। यो क्वारेन्टाइनको जिम्मा स्थानीय तहलाई दिएको छ, क्वारेन्टाइनमा केही अब प्रदेशसँग भएको बजेटहरू केही विनियोजन गरेको सरकारले, यसमा अब स्थानीय सरकारको भूमिका छ, प्रदेश सरकारको, सङ्घ सरकारको सबैको भूमिका महत्त्वपूर्ण छ।
होइन, आलोचना धेरै छ, आलोचना धेरै छ, सकारात्मक काम कम भयो। जस्तो अस्पतालहरू बने तर त्यहाँ पनि अहिले भेन्टिलेटर अक्सिजन छैन। सर, म यो विषयमा धेरै प्रवेश गर्न चाहिनँ रेग्मी सर, तपाईँहरूले गरेको राम्रो नराम्रो जनताले मूल्याङ्कन गरेर एउटा म्यान्डेट प्राप्त गर्नुभएको छ। तर मलाई एउटा कुरा भन्नुहोस् न, यो प्रदेश संरचनामा हामी आयौँ बलदेवजी, अहिले हेर्ने हो भने मान्यज्यू जस्तो सङ्घीयताको नयाँ अभ्यासमा गयौँ, गणतन्त्र आयो, लोकतन्त्र ल्यायौँ, समानुपातिक समावेशीको सिद्धान्त ल्यायौँ, यी सबै व्यवस्था हामीले लिखित संविधान प्राप्त गऱ्यौँ। तर अहिले हेर्ने हो भने जनता मौन र भनौँ न एउटा आवेगले भरिएको, रिसले भरिएको एउटा मान्छेमा चाहिँ यो निराशापन बढी आयो। यो राज्य व्यवस्था, यो वर्तमान व्यवस्थाप्रति वितृष्णा बढी देखिन्छ। यस्तो किन भयो, के कारण लाग्छ सर, ल मलाई भन्नुहोस् त। अब
स्वाभाविक रूपमा जसप्रति धेरै लगान हुन्छ, जसप्रति मान्छेको एउटा माया हुन्छ, त्यसप्रति रिस बढी हुन्छ। किनकि सबैले कुर्बानी गरेर धेरै धेरै रगत बगाएर धेरै सङ्घर्षपछि आएको एउटा व्यवस्था भएका कारणले होइन, यो व्यवस्थाले चाहे अनुसार जनताका मागहरू सम्बोधन गर्न सकेन, हामीले सुरक्षा दिन सकेन, जनताका मागहरूलाई नजिकबाट सम्बोधन गर्न सकेन भनेर दाबी गर्ने कुरा एकदम स्वागत पक्ष हो होइन। यो स्वाभाविक रूपमा भन्छ होइन, यो कुरा हो। तर सरकारले अब हुनुपर्ने गर्न नसकेको पर्ने जति गर्नुपर्ने त्यति नगरेको होला, त्यो बारेमा म समर्थन छु। तर केही गरेर केही छैन भन्ने कुरा ममा मेरो समर्थन छैन होइन। अब हो स्वाभाविक महामारी आएको छ,
होइन, जनतामा निराशा त आयो नि त। अहिलेको सङ्घीयताको भने त प्रदेश सरकार हो, हिजो सिंहदरबार अधिकार गाउँ गाउँमा आयो, हिजो हामीले काठमाडौँ धाउनु पर्थ्यो, आज सुदूरपश्चिम सरकार बन्यो। तर सरकारको अनुभूति जनताले गर्न पाएनन्। नेता मोटाए, जनता दुब्लाए, नेताले चाहिँ मोजमस्ती गरे, जनता चाहिँ निराशामा बढी भए, दुःख कष्ट त्यही रहे, रोजगारीका समस्या रहे। बलदेवजी, यस्तो समस्या किन आयो मलाई भन्नुहोस् त मान्यज्यू, के हो जनतामा यो फ्रस्ट्रेसन किन?
जनतामा जनता मैले भने त जनताले बढी अपेक्षा गरेको हो। अब त्यति अपेक्षा गरे अनुसार सरकारले गति लिन सकेन, आफ्नो आवश्यकता परिपूर्ति गर्न सकेन, त्यसपछि असन्तुष्टि हुने कुरा त आउँछ नि, नआउने त कुरै भएन नि होइन। जति नजिकबाट सहयोग पाउने अपेक्षा गरेको हुन्छ, जुन खालको अब यो त सबैको अधिकारबाट हामी त प्रतिनिधि पात्र मात्र हौँ होइन। यो व्यवस्था ल्याउनलाई सबैको हामीभन्दा बढी भूमिका अरूको पनि छ।
नै त्यो अनुभूति हुनु पर्थ्यो भन्ने, प्रदेश सरकारको अनुभूति, मेरो सरकार हो, मेरो आफ्नो सरकार हो, मेरो घरको सरकार हो भन्ने अनुभूति त तपाईँहरूले सेवा सुविधा नलिएर पनि त जनताका लागि 4-6 महिनाको सेवा तलबहरू छोड्न सक्नुहुन्थ्यो। विकास निर्माणका बजेटलाई कटौती गरेर जनताको चाहिँ जीवधन सुरक्षा, स्वास्थ्य सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारहरूमा चाहिँ या भनौँ जनताको जनजीविकासँग जोडिएका महत्त्वपूर्ण योजनामा तपाईँहरू लगानी गर्न सक्नुहुन्थ्यो। यस्तो किसिमको प्लानिङ भिजन देखिँदैन, किन रहेछ ल मलाई भन्नुहोस् त बलदेवजी?
ठिक छ, त्यो कुरा तपाईँले भनेको कुरा मेरो पनि समर्थन छ। यसमा के भनेपछि अब पहिलो चिज भनेको महामारी हो। महामारीलाई हामीले सफल हुनका लागि विकास निर्माणका लागि पनि अब रकमलाई कटौती गरेर पनि हामीले यो महामारी नियन्त्रणका लागि लगाउनुपर्छ, यस सम्बन्धी बजेट आउनुपर्छ भन्ने मेरो धारणा पनि हो। र त्यसपछि मैले आफ्नो भनाइराख्दा पनि यो कुराहरूलाई मैले संसदमा पनि राखेको थिएँ होइन। सरकारको नीति कार्यक्रममा पनि कोरोनालाई नियन्त्रण सम्बन्धी कार्यक्रम समेटिएको छ, बजेटमा पनि त्यो कुरा समेटिएको छ। अब विगतमा प्रदेश सरकारले जे जति गर्न सक्यो त्यो कुरा समीक्षाको विषय भयो। तपाईँले यतिका कुरा आम जनसमुदायले सुनिराख्नु भएको यो कुरा भन्ने अधिकारको मौका पायो र अब सरकारले त्यो कुरा साथ दिएर जानुपर्छ।
अनि कहिले फड्को मार्छ भने मान्यज्यू, कहिले फड्को मार्छ? आधा आधी त गयो त, यो त लगन पनि गयो, पोते पनि गयो, अब यसको एउटा भनौँ न एउटा पिरियड गइसक्यो, अब बच्चा हुर्किने बेला भइसक्यो, 2.5 वर्ष भइसक्यो। अब यो कहिले चाहिँ यसले गति लिन्छ, कहिले चाहिँ जनताले अनुभूति गर्छन् त मलाई भन्नुहोस् त। अब त तपाईँहरूको कार्यकाल पनि आधा आधी गयो त।
यो काम नभएकै त भन्न मिल्दैन, काम भएको छ। अनि जनताका आवश्यकताहरू, जहाँ खानेपानी, सडक, ठुल्ठुला संरचनाहरू जो हाम्रो सबै
होइन, अपेक्षा बढी भयो, उपलब्धि र बन्ने हेर्ने कामको नतिजा हेर्ने पनि देखिँदैन भन्न खोजे मात्रै हो।
त्यति हो।
अब मान्यज्यू, अन्त्यमा यो राजनीतिप्रतिको वितृष्णा भन्ने कि तपाईँहरूप्रति जनताले मत त जाहेर गरे, तर यो जनताले चाहिँ जहिले पनि भन्ने यी नेताहरू आफ्ना लागि मात्रै हुन्, आफ्नै लागि गर्छन्, जे पनि आफ्नै लागि गर्छन्, सेवा सुविधा पनि बढाउलान्, जे जे गर्ला, तपाईँहरूप्रति विश्वास कम किन गर्न थाले? हे यिनले गर्दैनन्, यस्तै हुन्, यो गरेर पनि केही हुनेवाला छैन, यो किसिमको भोइस बढी सुन्नमा आउँछ मान्यज्यू। यस्तो भोइस राम्रो भएन किन? जनताको फ्रस्ट्रेसन यो पोलिटिक्सप्रतिको हो कि तपाईँहरूको कामप्रति हो कि यो के भएको? यो जनताको निराशा किन मान्यज्यू? अन्त्यमा के भन्नुहुन्छ यहाँले?
ठिक छ, यो बारेमा जनताहरूले मैले अघि सुरुदेखि नै भने अब एउटा अपेक्षा गर्नु स्वाभाविकै हो। हामीले त्यो कुरालाई अब स्वाभाविक रूपमा हामी पनि सन्तुष्ट छैनौँ। जनतालाई आवश्यकता परिस्थिति विकास निर्माणमा हामीले चाहेको गर्न सकेका छैनौँ, त्यो सन्तुष्ट छैनौँ, त्यो एउटा पक्ष हो भनेपछि अर्को पक्ष के हो भनेपछि जो लगातार यो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत एउटा व्यवस्थालाई पनि एउटा कटाक्ष गर्नलाई पनि बढी प्रभावित भयो जस्तो लाग्छ मलाई। किनकि जनताहरू त सबै त यो नेटवर्क सञ्जालमा पहुँच छैन, पहाडका गाउँ बस्तीहरूमा यो खालको सञ्जाल, नेटवर्क सञ्जाल पुगेको छैन होइन। त्यहाँ जहाँ सानो काम आवश्यकता छ त्यहाँ परिपूर्ति भएको त्यहाँका जनताहरू खुसी पनि छन्। अब मेरो हकमा त म दावाका साथ भन्छु, मेरो निर्वाचन क्षेत्रतिर प्रदेश सरकारले भइरहेका काममा त्यहाँका जनताहरू सन्तुष्ट छन्। तपाईँले जुनसुकै मिडियाबाट पनि बुझ्न सक्नुहुन्छ होइन, त्यहाँ प्रदेश सरकार आएको महसुस भएको छ। अब मेरो आफ्नो जिम्मेवारी मेरो निर्वाचन क्षेत्रमा मैले कति गरेँ भने भोलि मैले जनतामा जाँदाखेरि त्यसको अब स्पष्टीकरण दिन सक्छु, जनताले म त्यो कुरा राख्न पनि सक्छन्। तर मैले भने त स्वाभाविक रूपमा यो ठुलो उपलब्धि साथ आएको हाम्रो अब योभन्दा ठुलो अधिकार के छ त लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि। र फेरि मैले भने त हामीभन्दा धेरै कुर्बानी गर्ने, धेरै त्याग गर्ने, धेरै योगदान गर्ने मान्छेहरू पनि अहिले बाहिर हुन्छ। हामी एउटा प्रतिनिधिको रूपमा मात्रै उपस्थित भएका कारणले पनि अब स्वाभाविक रूपमा अपेक्षा गरे अनुसार हिजो उहाँहरूले त्यहाँ विभिन्न ठाउँमा विभिन्न भाषा बोलेको हुनसक्छ, विभिन्न लक्ष्यले अब लामो समयको कुर्बानीपछि यो एउटा जनताको व्यवस्था आयो, जनताको व्यवस्था आएर पनि जनताले त्यो खालको महसुस गर्न पाएन भनेर नेपालको जनतामा
होइन, यो व्यवस्थाप्रतिको फ्रस्ट्रेसन नहोस् मान्यज्यू, जनताले अनुभूति गर्न पाउन्, प्रदेश सरकारले कामको गति ल्याओस्, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, विशेष गरी यो व्यवस्था समानुपातिक समावेशी र संविधानको रक्षार्थ तपाईँहरू लाग्नुहोस्, जनतालाई चाहिँ माथि राख्नुहोस्, मेरो आग्रह छ। यी किसिमका असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जानुहोस्, तपाईँहरूप्रति जनताको विश्वास छ, यो विश्वासलाई कायम राख्नुहोस्। समय दिनुभयो, प्रदेश सरकारका काम गतिविधि र विशेष गरी सत्तारूढ दलको बारेमा आफ्ना विचार राखिदिनु भयो। मान्यज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मान्यज्यू
धन्यवाद तपाईँ लगायत।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपाका नेता एवं प्रदेशसभा सांसद बलदेव रेग्मी हुनुहुन्थ्यो। विशेष गरी प्रदेश सरकारले 33 अरब 38 करोड रुपियाँको यो बजेटको सेलिङ त ल्यायो, तर प्रतिपक्षले विरोध गर्यो। विरोधका बावजुद पनि आम जनतामा अहिले पनि फ्रस्ट्रेसन छ। विशेष गरी प्रदेश सरकारको कामको न ढङ्ग न रूप न रङ्ग मिल्या जस्तो देखिन्छ। गुनासा बढी भए, सम्बोधन कम भयो, सङ्घीयता आयो, तर सङ्घीयताको अनुभूति जनताले गर्न पाएनन्, विशेष गरी प्रदेश सरकारको अनुभूति जनताले गर्न पाएनन् भन्ने जनताको अनुभूतिलाई आज सेयर गर्ने प्रयास रह्यो। कार्यक्रम सुनिदिनु भयो, सबैलाई धन्यवाद छ। विशेष गरी यो कोरोनासँगको लडाइँ हामी लडिरहेका छौँ र यो सरकारलाई जुन किसिमको अहिले राजनीतिक उथलपुथल देखिरहेछ, यसप्रति पनि जनताको बडो गम्भीरतापूर्वक ध्यान छ। यस विषयमा हामी आगामी दिनमा चर्चा गरौँला। आजको यो तातो बहसमा विशेष गरी कर्ण मल्ल, नेपाली काङ्ग्रेसका नेता एवं त्यसै गरी नेकपाका सांसद एवं नेता बलदेव रेग्मीसँग विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकियो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस्, नमस्कार।
Now you are listening Capital Live Online Radio.